राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ला नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाऊ, आयो च्याखे दाऊ, आयो च्याखे दाऊ।
ठुल्बा, ए ठुल्बा, ठुल्बा, कान्छी, मामा, ठुली आमा, ठुल्बा ढल्नु भएको छ।
अरे के भयो भिनाजुलाई? भिनाजु, भिनाजु कसरी यस्तो भयो?
कतिखेर आउनु भएछ? बोलाउनु नि भएन कान्छी, पानी लिएर आइज त।
भिनाजु।
ठुल्बा, ए ठुल्बा,
के भयो, के भयो भिनाजु? भिनाजु
पानी लिएर आऊ न।
मै गरेर ल्याउँछु।
के भयो भिनाजुलाई? अकस्मात यसो कसरी के भयो?
ठुल्बा, ए ठुल्बा, के भयो तपाईँलाई?
के भयो?
ठुल्बा, के भयो?
भिनाजु, भिनाजु के भयो?
ए ठुल्बा,
भिनाजु।
होइन, यो घरमा के हुन लागेको हो के?
खै म त अलमलमा परेँ, के भन्ने के नभन्ने।
खोइ के भएको हाम्रो ठुल्बाउलाई?
हामी सबै भित्र बसेर सुनिरहेको छौँ, यो बाउको सब नाटक हो।
हो, हाम्रो बाउको बानी हामीलाई थाहा छ नि। यहाँ घरभित्र कसरी पस्ने भन्ने यो सब बाउको षड्यन्त्र हो।
यो बेला यसरी नबोल न दिदी बहिनी, सबै कुरा पछि थाहा भइहाल्छ नि।
हो भान्जीहरू, यो बेला संयमता अपनाएर घर सल्लाह गर्नुपर्छ।
तपाईँलाई केही थाहा छैन मामा, हामीले हाम्रो बाउको कति ज्यादती सहेर बसेको थियौँ।
हो मामा, हाम्रै बाउकै कारण गर्दाखेरि हाम्रो आमा तपाईँको दिदी गुमाउनु परेको छ। आमा गुमाउँदाखेरि हामी टुरी भएका छौँ। यो पीडा कसले बुझ्ने मामा?
मनभित्र बलेको आगोलाई मनले निभाउनुपर्छ छोरीहरू, होइन भने फेरि अनिष्ट हुन सक्छ।
हो नि, डढेलो लागेपछि सकिएर मात्रै निप्छ। हामी यो घर खरानी भएर उडेको हेर्न चाहँदैनौँ।
हो नि मामा, खोइ कसरी सम्झाउँ दिदी र बहिनीलाई?
यो मनभित्रको डढेलो कति पोलेको छ, पल पल छटपटीले मरेर बाँचेका छौँ। यो भोगले मात्र थाहा छ। हिँड्दै भित्र जाउँ, आइज।
थाहा छ उनीहरूमा के बितेको छ भनेर, तर पनि रिस खा आफू बुद्धि खा अर्को। मलाई पनि त पीडा छ दिदी गुमाएकोमा, आखिर भिनाजुको ताल पनि त्यही हो।
खोइ कसरी के गर्ने हो भाइ, म त अलमल्ल परेको छु। म आएको पनि यत्रो दिन भइसक्यो, अब यस्तो अवस्थामा छोडेर जान नमिल्ने। छोरी मान्छेको मन कमलो हुन्छ, अब फेरि छोरीहरू मात्रै छन्।
ठुली आमा, यो बेला फर्किने कुरा नगर्नुहोस् न। दिदी र बहिनीलाई सान्त्वना दिनका लागि भए पनि केही समय बस्नुहोस् न, अनि बरु फर्किनु होला।
अब केही समय बस्नै पर्यो नि।
हुन्छ ठुली आमा, ठुली आमा जाउँ भित्र, मामा जाउँ आउनुहोस्।
हस् हुन्छ भानु बाबु।
होइन, म यो के देख्दैछु, सपना हो कि विपना हो?
जेबी दाई कता हिँड्नुभयो? दाई भाउजू नै हात समातेर हिँड्नु भएको छ।
म त छक्क पो परेँ। भाउजू, यो के हो?
हामी स्वास्थ्य चौकी हिँडेको श्याम भाइ, होइन बुढी?
हो श्याम बाबु, हामी स्वास्थ्य चौकी जचाउन हिँडेको।
12 वर्षमा खोला फर्किन्छ भन्थे, मै अचम्ममा परेँ।
आफ्नो भनेको त आफ्नै रहेछ नि श्याम भाइ।
हो रहेछ जेबी दाई, हो रहेछ।
अनि श्याम बाबु, तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
कता हुनु नि शोभा भाउजू, छोरीहरूको जान लागेको।
जानुपर्छ श्याम बाबु, आफ्नो भन्नु नै तपाईँहरू बिचरा छोरीहरू, मलाई नै असाध्यै माया लाग्छ।
हो नि, छोरीहरू सानैमा टुरा भए तपाईँहरू त जानै पर्छ नि, तपाईँहरू नगएर त कसले हेरिदिन्छ त?
म छँदैछु नि हेरविचार गर्ने।
उनीहरूको राम्रोसँग हेरविचार गर्छु, त्यसैले त म जान लागेको।
ल ल श्याम बाबु, छोरीहरूको राम्रो ख्याल गर्नु, हामी पनि छिट्टै आउँछौँ।
ल ल दाइ भाउजू, राम्रोसँग जचाएर औषधि मूलो गरेर आउनुहोस्।
ल ल श्याम भाइ, हामी फर्केर आइस भेटौँ ल, यसलाई ढिला भयो, हामी जान्छौँ है। ए बुढी हिँड हिँड।
ल ल दाइ, राम्रोसँग जचाएर आउनु।
सुन बुढी, मैले पनि तिमीलाई असाध्यै माया गर्छु। त्यो श्याम भाइले पनि ती छोरीहरूलाई आफ्नै छोरी सम्झेर माया गर्नु पर्यो, होइन त बुढी?
हो नि बुढो, बिचराहरूलाई उनीहरूले माया नगरेर कसले गर्छ त?
हाम्रो आमाले के खानुभएको होला है? कति भोक लाग्छ होला, कति तिर्खा लाग्छ होला, कसले के खानु दिएको होला र? बाँचुन्जेल पनि मिठो खाना पनि पाउनु भएन, राम्रो लगाउन पनि पाउनु भएन, मरेपछि झन् कसले के दिएको होला र? न त जिन्दगीमा बाबाको माया पाउनु भयो। यिनी कुराहरू सम्झिँदाखेरि एकछिन पनि यहाँ बाँच्नै मन लाग्दैन। मेरी आमासँगै जहाँ छिन् त्यही जान मन लाग्छ। आमा तिमी जहाँ छौ मलाई पनि त्यही लैजाऊ।
कान्छी, मर्ने कुरा नगर न, हामी अब बलियो हुनुपर्छ। आमालाई देख्न भेट्न मन त मलाई पनि लाग्छ नि। हामी नै रहेनौँ भने यो सम्पत्ति कसले हेरचाह गर्छ? यहाँ फेरि बसोहरूको रजाइ हुन्छ।
पिर नगर तिमीहरू यसरी नरौ न।
दिदी बहिनी जति रोए पनि केही हुँदैन कि, जे नहुनु भइसक्यो, धेरै चिन्ता नल्याऊ न तिमीहरू।
हो भान्जी, धेरै रोएर पिर गरेर आफूलाई कमजोर नबनाऊ। अब तिमीहरूको साथमा म पनि छु।
कान्छी रमिला, यसरी नरौ, पिर नगर, धेरै रोएर पनि हुन्न। अब खानासाना बनाउनु पर्ला, दालहरू चामलहरू कता छन् लिएर आऊ, म खाना बनाउँछु। मामालाई दाइलाई खाना खुवाउनु पर्यो।
हुन्छ ठुली आमा, तपाईँ खाना बनाउनुहोस्, मकै हुर्किसकेको छ, अस्ति नै गोड्नु पर्ने। दिदी र म भएर मकै गोड्न जान्छौँ, तपाईँ खाना बनाउनुहोस् है ठुली आमा।
हुन्छ कान्छी, तर म मकै गोड्न जाउँ।
होइन, सँगै जाउँला, म पनि जान्छु। पहिला खानासाना बनाउने, खाएर अनि जाउँला।
हुन्छ ठुली आमा।
हो नि कान्छी, राम्रोसँग खाना नखाएको नि तिमीहरूले धेरै दिन भइसक्यो। अब ठुली आमाले खाना बनाउनुहुन्छ, खाना खानु अनि जानु। ठुली आमा पनि जान्छु भन्नुभएको छ, काममा गएपछि अब खाना खान कहिले हो कहिले हो।
हो भान्जी, आफूभन्दा ठुलोले भनेको मान्नुपर्छ। काममा गएपछि कतिखेर कतिखेर खाना खाएरै जाँदा राम्रो नि।
ल कान्छी, एकजनाले दाउरा ल्याऊ अनि एकजनाले चामल लिएर आऊ।
हुन्छ ठुली आमा।
म पुग्यो? पर्दैन पर्दैन, बस न तिमी।
ठुली आमा, ए म चामल सबै पखालेर लिएर आएको छु, बसाइदिनु।
ए ल तिमीहरू बस हौ, आज मेरो हातको।
ठुली आमा आएको चाहिँ म फुक्दिउँ?
पर्दैन पर्दैन, म पुगिहाल्छु नि।
त्यही त दिदी, हामी पुगिदिन्छौँ नि आगो।
होइन पर्दैन, हामी यत्रो तिनजना छौँ, बस्नु न।
ला मैले त पानी ल्याउनु बिर्सेछु।
ल ल पानी ल्याउनु।
पानी ल्याइदिन्छु है। ठुली आमा, यसलाई खरेर लगाइदिनु।
आइज केटा, यहीँबाट चढ्यौँ।
यहाँबाट चढ्ने र?
हुन्छ हुन्छ, यहीँबाट चढिदिउँ।
ल ल चढाउन ल।
चढौँ चढौँ।
ल ल ल,
ओइ डर छ मेरो, च्याप्यो च्याप्यो, आइज न मलाई टान्नु।
ए ल ल म आउँछु।
बिस्तारै चढ्न जान्दैन अनि च्यापिहाल्छ।
कसरी चढ्नु त अनि? आफूलाई कस्तो दुखिरहेछ।
के भयो, अझै हराएन?
कहाँ हराउनु?
कति आए भने जाब यति रेलिङ चलेर त आए भने भोलि त्यत्रो धुरी चल्दाखेरि सुन सानो झ्यारो होला, अनि त्यसमा पनि च्यापेर बस्नु त।
दुखेपछि आएन भने के भन्ने त? परि आयो भने झ्याल पनि चरिन्छ, धुरी पनि चरिन्छ, देखा जाएगा। तेरो च्याप्या भए पो थाहा आउँछ त तँलाई।
अब यहाँ आएर त मात्र गरेर बस्ने हो कि चोर्न पनि जाने हो? सधैँ चोर्ने भन्ने कुरो मात्र हुन्छ। अब अस्ति पनि गएको त्यत्रो मान्छे रहेछ, त्यत्तिकै फर्केर आउनु पर्यो। अब योपालि राति जाने हो क्या चोर्नलाई?
अहिले भने चाहिँ राम्रो कुरा गरेँ, राम्रो म त्यत्तिकै भएको त होइन छ है यो पनि। यसले भनेको कुरा पनि ठिक हो। ल दिउँसो गएर केही काम पनि नहुने भयो, अब राति जाने हो।
तिमीले भने पनि ठिक कुरा हो। फेरि अस्ति भर्खरै आमा चाहिँ मरेछन्, टर्साउन आउनु पो हो कि?
ए त्यस्ता भुसुट्ट तर्सा के तिमीलाई मर पर खाइदिन्छु म त। फेरि
होइन, यो डाङडुङ डरले भने ठिकै हो। अस्ति भर्खर मान्छे बित्यो खा, फेरि राति तर्साउन आयो भने हो, राति चाहिँ नजाउँ क्या हो।
तिमीहरू डराएको त्यही तिमीहरू काम गर्ने खालको केटाहरू केही होइन जस्तो लाग्छ हौ मलाई त।
धेरै जिद्दी नगर हो, भूत भनेको कस्तो हुन्छ थाहा छ तँलाई?
तैँले देखाएको छ, तैँले देखाएको छ?
देखा त छैन।
अहिले जमिन म एक्लो बसेको भएपछि अहिलेसम्म मैले भूत देखाएको छैन। तिमीहरू के खानु डराएको?
आफै मरेपछि त आउँछ भनेको छ हौ, आउँछ अरे भने
ए त्यो भनौँ न पुर्खाहरूको कुरा सुन्नु हुन्छ। अहिले जमाना कहाँ पुगिसक्यो यार। जमानामा भन्यो के अरे सुक्खामा नै घिउ खान्छ बलियो हुने, हामी रक्सी खाएर बलियो भएको, रक्सी खाएको त्यतिकै हो।
म चाहिँ जान्न राम्रो, म सम्झाउ यसलाई।
होइन, मलाई नि भूत भने यस्तो साह्रै डर लाग्छ हो।
नजा तिमीहरू सबै जान्छ, म एक्लै गर्छु। भोलि म पछि पछि आयो भने तिमीहरू फेरि खैर खाइन।
उही राम्रो छ, यो त एक्लै जान्छु भन्छ त हो।
खोइ यो त डेढे पनि छ, फेरि खाएको बेला जान पनि सक्छ।
हो, यो खाएको बेलामा त यसले मान्छे पनि चिन्दैन, भूत पनि चिन्दैन। फेरि
हो, एक्लै गएर हामी दुईजना पाखा लगाइदिनु पो हो कि?
यसले के पाखा लाउनु भने यो खाएको बेला सुन कहाँ छ, चर्नी कहाँ हो, ढोका कहाँ छ, झ्याल कहाँ छ, त्यो त होस हुँदैन यसले।
यो त हो, फेरि एक्लै जानु भने चाहिँ जिद्दी गर्छ यसले। के गर्ने हो हामी चाहिँ?
होइन, यसले चोर्न त सक्दै सक्दैन, यसको पारा थाहा भएकै कुरा हो। यसो गर, ऊ जान्छ भने जाओस्, हामी पछि पछि जाने, साइडमा बसेर हेर्ने।
हो, यो कुरो चाहिँ सही गरेपछि उसलाई अगाडि अगाडि जान्थ्यौँ अनि हामी चाहिँ बिस्तारै पछाडि आउँथ्यौँ।
त्यो चाहिँ ठिक, त्यसै गरौँ है। चुप्प लागेर बस्नु, जाने जाउँ जाउँ भन्ने आउँछ है।
जो जो भन्नुहोस् न।
चाल
ओइ केटा, तिम्रो के खासखुस कुरा? तिमीलाई पाखा लाउनु खोज्यो क्या तिमीहरूले? हाँ
के को खासखुस कुरा गर्नु नि, हामीलाई त भुतको डर लाग्छ, त्यो जाउँ कि नजाउँ भनेर सल्लाह गरेर भन्नु त राम्रो। म
अँ हो,
त्यसो भए ठिक छ, मलाई पाखा लाउनु खोज्या हो भने तिमीहरूलाई मैले जानेको छु नि फेरि, कुरो बुझिराख। फेरि
के बुझिरह, झन् तँसँग जानलाई सोचिरहेछौ।
त्यही त भनेको नि। अब यस्तो गन्थन चाहिँ होइन, बरु यसो प्लान बनाउनुतिर चाहिँ लागौँ न हौ।
के कस्तो प्लान बनायो? जति प्लान बनायो भने उयो केटा हो, कोही एकतिर कोही नेप्रिन्छ, कोही कता काम गर्ने नेप्रिन्छ।
के गर्ने पनि बरु भन्न, बरु म एक्लै जान खोजिरहेको छु भनेर के नि खोजिरहेको तैँले?
हेत्तेरिका, तिमीहरू धेरै गन्थन नगर के, सबैजना मिलेर जाउँला।
कस्तो
अनि के भने त यसले भन्न खोजेको के?
हे तिमीहरू जहिले नि यस्तै गर्छ भने कहिले प्रेसर हाई हुने, कोहीको के हुने छैन।
हो? म एक्लै जान्छु भनेको त भुत देखेर डर लाग्ने रे, झ्यालमा छिर्नु डर लाग्ने, आइया उयो भनेर खुट्टा बस्ने, दायाँ बायाँ हुने।
हे त्यो कुरा छोडिदेऊ न, अब के गर्ने भने यसो विचार गराऊ न बरु।
दुखेको चिजलाई दुख्यो भन्न नपाउने, कति हेप्न खोजे है तैँले?
मैले पाएन बरु के अरे आइया उयो भनेर साइक लाग्नु खोज्या भन्न बरु
हाँ साला कति नै भुत देखेर डराएको जस्तो कुरा गर्छ तैँले।
बाइक ठोक्नु त म अघि जाने हो, को देखेर डराउँदो रहेछ।
होइन बाइक साइक चाहिँ होइन, अब यसो लागौँ, कति यहाँ बसेर गफ मात्र गर्ने।
आज चाहिँ गइँदैन लौ, सोच्नुपर्छ दिमाग।
जति सोचे पनि त्यही हो, आँखा जडा बाहिर कहिले निस्किने है।
जहिले गयो भने जाउँ, जानु चाहिँ जाने नै हो।
जान त जाने, गरेर बस्नु चाहिँ कहाँ?
कता बस्ने?
गएर बस्ने कहाँ होइन, यहाँबाट जाउँ अनि त्यहाँबाट हाम्रो जक्सनमा गएर भेटौँ उकालो। त्यसो भए यहीँबाट पाखा लगाउँ।
हुँदैन।
मम्मी, मलाई त आमा नभएर कामै गर्न मन छैन, खेतपाती लगाउनै मन छैन।
त्यसो भनेर कहाँ हुन्छ त नानी? अब आमा नभए नि काम त गर्नुपर्छ, खेतीपाती गर्नु परिहाल्यो, खानु पर्यो, त्यसो भनेर हुन्न नि।
न त हाम्रो साथमा आमा न त बाउ, यो गरेर पनि कसले खाने हो र? म त झ्याउै लाग्न लागिसक्यो अहिले।
जे जस्तो भए नि म छु, काका काकीहरू हुनुहुन्छ, त्यसो भनेर हुन्न नि।
काका काकी त मुखले मात्रै भन्ने त होला नि।
मुखले मात्रै ठिक्क पार्ने हो। दिदी तिमी कोदोको बिउ फालिदेऊ न, हामी फेरि मिलाउँछौँ यता सर ल।
ल ल, बिउ छ र हामी मिलाउँछौँ।
ऊ त्यहाँदेखि सर।
हुन्छ। एकछिन है ठुलो मम्मी, म छर्नुपर्छ नि त पहिला।
ल सर हामी
कान्छी, म यहाँ छर्दैछु, तिमीले सम्म आउनु सक त छिटो।
छिटो छिटो छर है, धेरै बाक्लो नबनाऊ।
मलाई सिकाउँछ यसले फेरि हेर।
अनि आमा हुनुहुन्न, आमाले छर्नुहुन्थ्यो जहिले नि, अनि के थाहा हामीलाई यो छर्नु जानेको छैन।
होइन, ठिक्कले उ गर न। आमाको कुरा नलिन कान्छी, रुन मन लाग्छ साह्रै।
अब त्यो बितिसकेको कुरा नगर के फेरि। यसपालि त हाम्रो कस्तो पो हुनेला कोदोको बिउ त हामीलाई जान्दा नि जान्दैन। आमाले हुँदाखेरि आमाले गर्नुहुन्थ्यो सबै कुराहरू।
राम्रै हुन्छ, गरिसकेपछि त होला नि। मैले पनि पहिला पहिला आमाले कोदोको बिउ छर्ने बेलामा यसो हेरेको थिएँ। कान्छी, अलि छिटो छिटो छोपेर लिएर आउनु हो गाँठे, माटो सुक्छ के।
हुन्छ गर्दैछु त हो, गर्दैछु त।
हतार नगर न, घाम छ उत्तिकै। कति घाममा तिमीहरूलाई साह्रै अबेर रहेछ हो ठुलमामी हामी त।
ला दिदी मेरो आँखामा के पऱ्यो हेर्नु न।
त्यसो भन्नुहुन्न। के पर्यो फेरि? काम ढङ्गले गर्दिन।
माटो पऱ्यो
भयो भयो,
भयो,
काम त अलि के गरेर हेरेर गर्ने गर्न।
गर्दा गर्दा पऱ्यो त के गर्नु।
कहिले काहीँ पर्छ। ठुलमामीको चप्पल कि बहिनीको?
पानी एकदम मेरो
मेरो त उता छ, मैले नि घरमै राखेर आएँ।
उता माथितिरको छर्दिउँ अब पुग्छ।
अब छर्ने माथि।
यहाँबाट जाऊ, यहाँबाट निस्क्यो।
यहाँबाट उठ्नु नि, यहाँबाट। त्यहाँ उयो सिसा राखेको थिएँ कि मैले, सिसा थियो अनि त्यही भएर।
ल तिमीहरू तरुनी बरुनी काल्न नआग है, म त बुढी मान्छे।
ल आइज।
ल आउनु अब यताको गरा बिउ राख्दिउँ अनि सकिन्छ नि।
यहाँ थोरै छ, यो थोपै राखौँ। ल कान्छी समय न छिटो।
हालिदेऊ यो बिउ हालिदेऊ दिदी,
बिउ हाल, ए बिउ हाल अनि
ठिक्क हाल है।
ठिकै छ हो, ठिकै छ, पातलै हालेको छ।
आमाले गर्नुहुन्थ्यो, अब आमाले गर्ने काम तिमीले गर्दैछौ, राम्रोसँग गर।
के गर्नु अब, दुःख पनि आफै गर्ने, खाना पनि आफै खाने।
अब त्यही त हो नि नानी, अब गाउँघरमा फेरि दुःख नगरिने उपाय छैन। हेर ल छोरी हो, बिउ पनि राख्नु सक्यो, जाऊँ अब।
सकायो सबै?
सकाएँ। ल हेर्न, कोदालो लिएर आइज है कान्छी, म त सक्दिनँ, थोकै लागिरहन्छ। ल
पानी पऱ्यो भने त राम्रै उम्रेर न त।
पानी आउँछ होला।
हात खुट्टा धुनु पऱ्यो कान्छी मेरो कोदालो।
ल अब हात खुट्टा धौँ।
ल्याउनु यहाँ पानी
त्यहीँभित्र हाल पानी भाँडा।
होइन यसो लिनु।
त्यो कुकर पनि माझ्नु परेन, कसले माझ्ने हो र? हामीले माझ्नु परेन। आमा भएको माझेर राख्नु
भन्नु भएको भनेको त र म मात्रै होइन, कसले माझ्छ त? माझ्नु तैँले माझ्छ। मलाई कस्तो खनेर हात दुखिरहेको छ,
भरे पकाउनु परिहाल्छ फेरि।
बिउ राखेर खनेर हात दुखिरहेको छ। तिम्रो पनि हात दुख्छ नि भयो कुखुरा
ए मेरो पनि फोका उठिरहेको छ, यत्रो फुटिरहेको छ।
हाम्रो नि देखा उसको मात्रै। ल ल मस्का, म पखाल्छु।
यस्तो फोकाहरू त अब
एउटा कुकर माझ्नु परेको होइन, हात देखाउनु थालिसक्यो यसले। पहिला भाँडा माझ अनि हुन्छ हुन्छ लड्नु होला ठुलो।
यहाँ टालिएछ हौ,
म खोलिदिन्छु।
त्यो खोल्दैन त पानी सबै जान्छ।
काठै छैन, काठै छैन चाहिँ हातले गरिदिन्छु।
हातले नगर।
काठ छैन ठुलो आमा, भयो गरिसकेको ठुलो आमा, मैले हातले नै। काठै भेट्दैन अनि यहाँ माटोले अड्काएर रहेछ क्या।
यता पनि त यो
यो कान्छीले त कुकरमा पनि भात के साह्रो राख्यो कि है?
यहाँ टाँसिरहेको थियो नि त अनि बाबु कुकरमा कस्तो मलाई भन्छ त अनि।
यति धेरै भात राख, भोलि पर्सि अनि यो पनि खान पाइँदैनस्, ठिक्क पर्छ तँलाई।
मलाई पो भन्छ र अहिले आएर त। त्यसले भात पस्किरहेको तिमीले निकालेर राम्रोसँग खोताल्नु पर्दैन।
भयो भयो, अब झगडा नगर,
पछाडि भाँडा राख्ने त होइन र।
झगडा नगर अब।
धेरै नकराउ है मलाई, आमा भनेर नहेर फेरि म त भनिदिन्छु नि आमालाई फेरि।
कहाँ छ तेरो आमा?
सपनामा आउनुहुन्छ नि मेरो आमा।
ए झगडा नगर, बुढी भइसक्यो, कति झगडा गरेको बच्चाले जस्तो।
धेरै नाटक नगर, अहिले टोइलेटभित्र लगेर थुन्छु। खैले छेतु जा,
ल आफै माझ
जा काम गर्न भनिसकेपछि त
काम गरिरहेको छु, खालि हेप्छिन् मलाई त। आमा भन्यो भने त नि हेप्छिन् कि क्या।
ल दुईजनै उठ, म गर्छु।
होइन ठुलो आमा, म गरिहाल्छु नि।
हेर न ठुलो आमा, यिनी त आमा नभए म अलि हेप्नु थाल्नु आजकल त।
होइन, हेपेको होइन नि त।
मलाई मलाई यसो भने
हेर न फेरि बच्चाले जस्तो यिनीहरूलाई त।
ल आफै माझ।
उजा है उजा, अहिले धेरै कराइ नउसाले हानिदिन्छु यो कुकरले अहिले। उजा
हेपेको मलाई आमा भन्नु भने हेपेको तिमीले मलाई।
चुप लागेर बस है, अहिले मैले भन्दा देखेन हेपेको, चुप लागेर
अब म आएँ है त त्यसो भए यहाँ बिचमा।
भित्र लैजानु ठुलो आमा यसलाई। यो देख्दा मलाई रिस उठ्छ।
ल हात पखाल त, उठ।
पखाल्दिनँ म यसले जस्तो।
दिदीलाई नि मुख मुखै लाग्छ या, कस्तो छ यो त, काम लाग्ने छैन हौ।
के भन्ने होला है यिनीहरूलाई अब।
उनीसँगै मैले पनि काम गरेर आएको छु, तर मलाई किन हेप्छिन् त अनि? के म बसेको छु?
अहिले मलाई धेरै रिस उठाएर बस्छ, तेरो जवाललाई केलाउँछ अहिले पख्न अहिले।
हो अब मलाई कुट, अब भुत्ल्याऊ, अब आमा छैन, मेरो बाउ छैन, अब तिमी पनि मलाई
ए ल अब एक ल ल उठ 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 उठ, चुप चुप लाग ल। म माझ्छु ल, छोड अब।
यिनी गर्छ अल्छी।
म माझ्छु अब भाँडा।
मै माझिहाल्छु नि, छोडिदिनु त ठुल्यामा, छोडिदिनु कि ठुल्यामा, छोडिदिनु।
पर्दैन, झगडा गरे नि बच्चाले जस्तो।
हेर बोल, दिदीलाई बोलेको र मुख मुखै लागेर बोल्छु।
अब
बोल्छ। मैले मुख मुख लागेको।
कान्छी भयो त्यही भएर नि सबैको प्यारो।
आमा नि छैन, कुट्यो भने मन दुखाउँछ भनेर मात्रै हो, होइन मेरो
मेरो आमाले त केही पनि गर्नुहुन्न थियो त अनि।
जा
मैले गाला फुटिताले हिर्काउँथेँ अनि।
आमा हुँदा पनि म यस्तो त बोलिरहन्थेँ जहिले पनि, हेपेको हुन्छ।
आँखो
यिनीहरू यस्तै झगडा गऱ्यो भने मन छोडेर हिँडिदिन्छु है फेरि।
त्यसो नभन्नु है ठुल्यामा, तपाईँले पनि छोडेर गयो भन्नु पऱ्यो।
यिनै निउ खोज्छिन् के जहिले नि, यिनै निउ खोज्छिन् के।
लु लु भयो भयो, अब चुप लाग।
चुप लागेर जा है, चुप लागेर जा, छोड, उजा है उजा। कति यो मान्छे। यसलाई त मैले पनि छोडेर जान्छु अनि ठिक्क पर्छ।
जाऊ जाऊ जाऊ
बाउको कुटै खाएर बसिस् न।
जाऊ, अहिले जाऊ। ठिक्क पार्यो होला नि त कुन चाहिँ जानलाई।
हे भगवान्,
जाऊ सबैजना छोडेर जाऊ मसँग, म एक्लै बस्छु,
त चुगुलकीले चाहिँ बनाएर राख्यो होला नि ठिक्क पारेर। धेरै ज्ञान
बुढी
एक्लै बस्छु म।
नगर, अहिले झटेर हाने नभए तेरो ढाडमा चाहिँ ताले हिर्काउँछु मैले।
भइसकेको छ, यिनीहरू झगडा गरेछ लौ।
मुखमा हालिदिँदो रहेछ। आउनु ठुल्यामा।
नसकिने रहेछ यिनीहरूलाई।
खुब ठुलो भइरहेको यसको ढाड साड भाँचिन्ताले हिर्काउनु पर्छ अनि थाहा पाउँछु यसले। भने ठुल्यामा, म सुकुलेर जानु बस्नु।
यिनीहरू हेर न बच्चा जस्तो झगडा गरेर हैरान, यत्रो ठुल्ठुलो भइसकेको छ, बुढी भइसक्यो, अब झगडा गरेछ गरेछ।
दिदीलाई मुख मुखै लाग्छ अनि रिस उठ्छ नि।
अब यसरी झगडा गरेर हुँदैन, तिमीहरू ठुल्ठुलो भइसक्यो, एक्लै भयो भने झन् के गर्छौ?
दिदीबहिनी झगडा गर्दै जुत्दै बस्ने, यसरी झगडा गरेर हुन्न तिमीहरू, किनभने तिमीहरू मिलेर बस्नुपर्छ। यसरी शत्रुलाई हँसाउने काम नगर। भोक पनि लाग्यो होला, म खाजा बनाउँछु, यता आएर बस।
ठुली आमा, मलाई भोक लागेको छैन। महारानीलाई भोक लागेको होला नि, त्यसैलाई पकाएर खान दिनुहोस्।
म त काम पनि गर्छु, खाना नि खान्छु नि।
के हुँदैछ यहाँ?
काका
कान्छी, तँलाई के भयो? किन रिसाएको यति धेरै?
हेर्नु न ज्वाइँ, अलिकति मकै गोड्नु रहेछ, त्यही मकै गोड्नु गएको, आउँदा आउँदै झगडा गर्न थाले। के गर्नु, त्यही भएर सम्झाइराखेको नि।
रिसाई रिसाई किन मकै गर्न गएको त? म आउँदै थिएँ, काकी पनि आउँथी। अब तिमीहरूले कुनै चिन्ता लिनु पर्दैन, काकी र म भएर गरिहाल्छौँ नि।
हेर्नु न काका, मुख मुखै लाग्छ, जे भयो नि यसको दिदी हो नि म।
दिदी त भनेको छु नि, तिमीले पनि बहिनी भनेर माया गरेको छेउ र।
फेरि झगडा गर्न थाले यिनीहरू।
अब छोरीहरू झगडा नगर, मामा भान्जा देख्दिनँ त।
माथि चोटामा हुनुहुन्छ।
रमेश।
हजुर, हामी माथि छौँ। दिदी अलिक पर सर त, मामा आउनु भएको छ।
बाहिर बस।
ठुली आमाको चिया बोतल यता राख्छु।
भिनाजु पनि आइपुग्नु भएको रहेछ, कतिखेर आइपुग्नु भएको?
भर्खरै आइपुग्यो बाबु।
बुबा तपाईँ त आउनु भएछ, आमा आउनु भएन?
आमा घरमै छ बाबु।
ए त्यसै म नि घर जानु पऱ्यो। ठुली आमा बितेदेखि म यहाँको यहीँ छु, यो लुगाहरू पनि फेर्नु पर्ने, म घर जान्छु है बुवा।
ल ल जाऊ।
कान्छी दिदी म घर जान्छु ल, म आइहाल्छु नि।
ल ल भाइ, छिटो आऊ।
ठुली आमा म गएँ ल, मामा बस्नु ल, म आउँछु।
हस् हुन्छ हुन्छ।
ल बुवा म गएँ।
ल बाबु।
ल ल बाबु, छिटो आइज न।
ठुली आमा, मलाई त साह्रै थकाइ लाग्यो, म त एकछिन थकाइ मार्दा गएँ। ल काका, ल मामा, म गएँ।
हस् हुन्छ भान्जी।
ल ल ल। अनि कान्छी, हामी चाहिँ के गर्ने, एकछिन बस्ने कि? ल त्यसो भए हामी पनि एकछिन थकाइ मार्छौँ, तपाईँहरू सानो बेना कुरा गर्दै गर्नुहोस्
ल ल दिदी हस्।
हस् हुन्छ।
है।
हुन्छ दिदी हस्।
मामा टक्क बस्दै गर्नु।
हस् हुन्छ।
ल ल कान्छी आराम गर। बाबु, तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो त केही परेको छैन नि?
त्यस्तो अप्ठ्यारो केही छैन भिनाजु।
त्यस्तो पऱ्यो भनेदेखि निर्धक्कसँगले मलाई भन्न सक्नुहुन्छ, म पनि तपाईँको भिनाजु नै हो।
भइहाल्छ नि भिनाजु, त्यस्तो साह्रो गाह्रो केही पऱ्यो भने मैले हजुरलाई नै त हो नि भन्ने भनेको।
नानीहरू पनि आराम गर्न गए, हामी पनि माथि जाउँ बाबु।
हस्।
आयो च्याखे दाऊ,